नमस्ते हजुर। जीवनमा जिउन जाने स्वर्ग, जिउन नजाने नर्क। अब जिउन कसरी जान्ने, कसरी जान्दैनौँ हामी भन्ने कुरो आयो। यदि न धेरै धनवान छ, यदि न गरिब छ, न के खाउँ न के लाउँको अवस्था छ र यदि भय, लोभ, मोह, आसक्ति छैन भने, यी सबै रहित छ भने स्वर्गै स्वर्ग छ साथीहरू। भय, लोभ, मोहले मान्छेलाई नर्कतिर लैजान्छ। अब यो कसरी हटाउने त? भय यानि कि डर, डर हुने काम भइरहेको छ जीवनमा। कहीँ केही गल्ती भएको छ कि कतै, त्यसले भय गराइरहेको छ। लोभ, आसक्ति बढी, कहीँ आउनुपर्ने ठाउँ छ, बढी आसक्ति, बढी प्रेममा आसक्ति। अब यी सब कुराहरूले जीवन नर्कतुल्य बनाइरहेको छ। अब यसबाट पार कसरी पाउने? यी शब्द सामान्य शब्द छैनन्। यसबाट पार पाउनको लागि पहिला हाम्रा यी पाँचवटा इन्द्रियहरूलाई वशमा राख्नुपर्छ भनेर हाम्रा ऋषिमुनिहरू तथा आध्यात्मिक शास्त्रहरूमा उल्लेख छ। यो सत्य तथ्य कुरो हो। ती हाम्रा इन्द्रियहरूलाई वशमा राख्ने कसरी? बडा जटिल विषय हो यो। यो सामान्य विषय होइन। पाँच इन्द्रिय हाम्रा सायद यो वशमा राख्नकै निम्ति ऋषिमुनिहरू जङ्गल गएर राजपाट त्यागेर गर्ने तप यज्ञबाट यी निक्लिएका शब्दहरू हो। त हामी गृहस्थले यस्ता कुरा गर्नै उपयुक्त छैन भन्ने मनस्थिति हुन सक्छ। त्यस्तो होइन, सम्भव छ, प्रयास जरुरी छ भन्ने चिन्तन रह्यो। हवस् त, नमस्ते।